झर्छ झर्छ। देख्न सक्नुहुन्छ काफल यसरी पाकेको छ। काफल खान आएको हामी है। त म्याडमले चाहिँ काफल टिप्दै हुनुहुन्छ। यसो हेर्न सक्नुहुन्छ, सानो सानो रुख रहेछ होइन, ठुलोमा त चढ्न पनि सकिँदैन, तर मजाले पाकिरहेको छ कि माथितिर। हेलो गाइज, दर्शक नमस्ते सबैलाई, welcome छ मेरो युट्युब च्यानलमा। म चाहिँ आज चाहिँ जङ्गलमा काफल खान आएको छु म्याडमसँग। हाम्रो म्याडमसँग टिप्दै हुनुहुन्छ काफल। यतातिर मजाले काफल चाहिँ मजाले पाकेको रहेछ, तर कोही कोही चाहिँ मजाले पाकेको रहेनछ। यो चाहिँ काफलको रुख हो है। त म्याडमले चाहिँ काफल टिप्दै हुनुहुन्छ। यसो हेर्न सक्नुहुन्छ, सानो सानो रुख रहेछ होइन, ठुलोमा त चढ्न पनि सकिँदैन, तर मजाले पाकिरहेको छ कि माथितिर। हेर्नु ल, म तपाईँलाई यहाँनिर यो चाहिँ तानेर देखाउनु पर्यो। यो चाहिँ कहाँ मजाले पाकिसक्यो। ठुला ठुला झर्छ झर्छ। देख्न सक्नुहुन्छ काफल यसरी पाकेको छ। काफल खान आएको हामी। अन्त म्याडमले मजाले काफल टिप्दै हुनुहुन्छ। यो म चाहिँ यसो यतातिर जङ्गलतिर बुढाबुढी काफल खान आएको बेलामा चाहिँ भिडियो बनाइदिउँ भनेर बनाएको कि। यसो हेर्न सक्नुहुन्छ, तपाईँहरूकोतिर चाहिँ काफल पाकेको पाकेन होइन, तपाईँहरू चाहिँ आफ्नो कमेन्टमा लेख्नु होला। हामी चाहिँ यसरी मजाले काफल पाक्न चाहिँ भर्खर सुरु गरेको छ। यति मजाले पाकेको, सबै पाकिसकेको छैन, हुन त कोही पाक्दै गर्छ, फेरि झर्दै गर्छ, फेरि अरू पाक्दै गर्छ। यो क्रम एकदम। त्यही भएर चाहिँ अब धेरै वर्षपछि यो घरमा भएको बेलामा चाहिँ काफल चाहिँ खाइदिउँ भनेर होइन, त्यही भएर चाहिँ काफल चाहिँ कति पाकेको रहेछ। खै खै झोला। जस्ट टेस्टी रहेछ काफल चाहिँ। यहाँ माथि मैले अघि छोप्नु खोइ त्यो माथि गयो कि पाकेको त फेरि झरी पो हाल्छ र त्यो। कहाँ हालिदिएको छ। अन्त हेर्न सक्नुहुन्छ काफल यसरी पाकेको छ, सानो सानो बुट्टामा, ठुलोमा चढ्न सक्दैन, ठुलोमा त कति छ कति छ, कति चढ्न सकिँदैन होइन। बुढाबुढी चाहिँ अब रुख चढ्न नसकिने, त्यही भएर सानो सानो बुटोमा है यसरी जमिनबाट रुख चढ्न नसकेपछि जमिनबाट यसरी हाँगा तानेर र सानो सानो बुट्टामा मात्रै यसरी टिप्दैछ। टेस्टी। कसले खानुभएको छ काफल होइन, कसैलाई थाहा छ तपाईँहरूकोतिर? अब यो के अरे पहाडी भूभागको होइन, विशेष गरेर यो पहाडी भूभागमा पनि यो तपाईँहरूको चाहिँ होइन लेकतिर चाहिँ मजाले पाउँछ काफलहरू होइन, चुत्राहरू चाहिँ ऐसलु। तर तराईतिर चाहिँ पाउँदैन। तराईतिरको तराईवासी हुनुहुन्छ भने चाहिँ थाहा नहुन पनि सक्छ काफल, चुत्रा, ऐसलु होइन। तर यो पहाडमा चाहिँ मजाले पाउँछ, एकदम एकदम अर्ग्यानिक, हाम्रो जङ्गलमा पाउने एकदम अर्ग्यानिक फ्रुट हो यो चाहिँ। माथि पनि छ हेर न, तान्न सक्ने नि त। ऊ त्यहाँ पनि छ क्या। बनाउँछ।